यसका कारणहरू त थुप्रै हो। यसको कारणहरूलाई केलाउने हो भने यो मलाई लाग्छ एक दुई दिनमा हामी भ्याउन सक्दैनौँ।
मूलभूत कारणहरू
यसको मूलभूत कारण के हो भने राज्य जुन ढङ्गले सबैको राज्य बन्न सकेको थिएन या राज्यले जुन ढङ्गले मधेसलाई उपेक्षा गरेको थियो, मधेसलाई मात्रै होइन, त्यो राज्यका हरेक शोषित, पीडित या दमनमा परेका या बहिष्करणमा परेका त्यो समुदायहरूले अब नयाँ नेपाल बन्छ र सबैको समस्यालाई, सबैको भावनालाई समेट्छ भन्ने एउटा ठुलो अपेक्षा गरेको थियो यी राजनीतिक दलहरूबाट।
भनेपछि यहाँले भन्न खोज्नु भएको दशकौँदेखि होइन, दशकौँदेखि उपेक्षा अफेलित भएर जिउन बाध्य नेपाली जनता, नेपालको एउटा सर्टेन भागमा बस्ने जनताहरूको जुन वर्षौँदेखिको पीडा जुन थियो र जनआन्दोलन पश्चात पनि त्यो पीडामा सम्बोधन गर्ने खालको वातावरण नदेखेर जुन त्यो विस्फोटन भयो, त्यसको फलस्वरूप यो भनौँ न यो तराई व्यापी नै घटनाक्रम चाहिँ बढ्दै गयो।
हजुर हजुर हजुर
भनेपछि यो 3 साताभन्दा बढी चलेको आन्दोलन र एउटा डाटा अनुसार करिब 54 जना जति शहादत प्राप्त भएको, सयौँ अङ्गभङ्ग व्यक्तिहरूको अङ्गभङ्ग भएको, त्यसपछि अर्बौँको भौतिक संरचना क्षति भएको यत्रो ठुलो आन्दोलन भयो।
हजुर।
के उपलब्धि भयो त्यो आन्दोलनको राज्य स्तरमा र आम मधेसी जनताको स्तरमा के उपलब्धि भयो?
होइन, अहिले हामी वास्तवमा के हो भने समाज रूपान्तरणको प्रक्रियाबाट एक द्रुत गतिले गुज्रिरहेको छ। हिजोसम्म हाम्रो बुझाइ के हो भने, हाम्रो निष्कर्ष के हो, पृथ्वीनारायण शाहले एकीकरण गर्दा भौगोलिक हिसाबले हामीलाई एकीकरण गर्यो, तर हामी भावनात्मक हिसाबले एकीकरण भएको थिएनौँ। यदि त्यो भएको भए किन एउटा सीमित समुदायको या सीमित वर्गको मात्रै यो राज्य हुन्थ्यो र? त्यो त सबैको हुनुपर्ने हो नि। राज्य, हाम्रो बुझाइ के हो भने राज्य भनेको सबैको लागि समान हुनुपर्छ। त्यो बाइस हुनु हुँदैन, त्यो कुनै कम्युनल हुनु हुँदैन, त्यो कुनै कम्युनिटी बेस हुनु हुँदैन। राज्य भनेको सबैको हुनुपर्छ। त्यो भावना सबैमा मूर्त रूपले देख्ने गरी त्यो सम्बन्ध हुनुपर्छ। तर त्यो हिसाबले राज्य निर्माण भइसकेको थिएन। त्यसैले मधेसी समुदायले आफूलाई एउटा अगलावको मनोविज्ञान निर्माण भएको थियो या आफूलाई बहिष्करणमा परेको एउटा ठुलो मनोविज्ञान निर्माण भएको थियो। त्यो मनोविज्ञानले के गरिरहेको थियो भने या राज्यले जुन ढङ्गले व्यवहार गर्यो मधेसीहरूसँग, त्यो एउटा आफू पनि छटपटाहट थियो मधेसीहरूमा कि यो राज्य हाम्रो हो, यो राज्यमा हाम्रो पार्टिसिपेसन हुनुपर्छ र त्यो पार्टिसिपेसन खोज्ने क्रममा त्यो एउटा आन्दोलनको रूप लियो। अब यसमा आन्दोलनबाट एउटा सबभन्दा पहिले त के हो भने मधेसको अस्मिताको कुरा थियो। मधेसमा एउटा पहिचानको सङ्कट थियो मधेसीहरूसँग। त्यो मलाई के लाग्छ भने त्यसलाई आज राज्यले सम्बोधन गर्ने स्थितिमा छ। पूर्ण रूपेण गरिसकेको छैन, तर राज्यलाई हामीले बाध्य पार्यो र राज्यले स्वीकार्यो त्यो सम्झौताहरू तहत मधेसीहरू यो देशको सम्मानित नागरिक हो। मधेसीहरू कहीँबाट आयातित होइन। मधेसीहरू यो देशको अरू भूभागमा या अरू वर्गले उपयोग गर्ने राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार समान रूपले मधेसीहरू पनि पाउनुपर्छ। मधेसीहरू यो देशको सम्मानित नागरिक हो भने मलाई लाग्छ आज आम बुझाइ भयो।
मधेस आन्दोलनको उपलब्धि स्वरूप जनताको स्तरमा, आम मधेसी जनताको स्तरमा मधेसी जनताहरू पनि नेपालका अन्य जनता जत्तिकै सम्मानित नागरिक हुन् भन्ने एउटा पहिचान कायम भयो भने राज्यको स्तरमा सङ्घीयता र समावेशीकरणको प्रत्याभूति गर्ने वातावरण मधेस आन्दोलनकै उपलब्धि हो भनेर यहाँले भन्न खोज्नुभयो।
हजुर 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 हजुर। मधेस आन्दोलनको उपलब्धि अहिले भनेको के हो भने यो समाज रूपान्तरित हुँदैछ। अब यसलाई रातोरात हुने चिज होइन, रूपान्तरण यो लामो प्रक्रियाबाट गुज्रिने चिज हो। अब 250 भनेको एउटा लामो इतिहास यिनीहरूले बनाएको छ, एउटा बहिष्करणमा पारिएको छ मधेसी समुदायलाई। त्यसैले त्यसलाई अब समावेशी बनाउनको लागि पनि हामीले हिजोसम्म भएका सिस्टमहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो सिस्टमलाई चेन्ज गर्नको लागि तपाईँको यो ठुलो लडाइँ हो। त्यसैले हाम्रो बुझाइ के हो भने यो देश सबैको देश कसरी बनाउने। मधेस आन्दोलन मधेसीहरूको मात्रै थिएन क्या। मैले बारम्बार यो जुन कुरा भन्न खोजिरहेको छु, त्यो आन्दोलन त यो देशलाई राष्ट्रमा सबैको राष्ट्र कसरी बनाउने त्यो परिकल्पना बोकेर हिँडेको हो।
ओके,
त्यसैले अब मधेसीहरूले अहिले जुन उठान गरेका मुद्दाहरू हो त्यसमा मधेसीहरूले यो देश बनाउने क्रममा हाम्रो पनि सहभागिता हुनुपर्छ। अहिले हामी सेनाका कुरा उठाएको छौँ, वास्तवमा त्यो लाग्न सक्छ त्यो जागिरको लागि मात्रै मधेसीहरूले त्यो सेनामा आफ्नो सहभागिता खोजेको होइन। यो देश निर्माणमा पनि हाम्रो सहभागिता हुनुपर्छ। त्यसमा हाम्रो स्वाभिमान जोडेको विषय हो। हामी पनि यो देशको लागि आफ्नो रगत बगाउन सक्छौँ भन्ने कुरा प्रत्याभूति मधेसी जनतालाई कसरी दिने, त्यो जुन हाम्रो लड्ने ठाउँ छ त्यहाँ मधेसीहरूलाई राख्ने कि नराख्ने, मधेसीहरू पनि आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो नेपाल अस्मिता बचाउनको लागि आफ्नो रगत बगाउन खोज्दैछ। त्यसमा हाम्रो पनि त्यो रगत बगाउने कर्ममा तिमीहरूको मात्रै यो नेपाल होइन है, हाम्रो पनि नेपाल हो। हामी पनि रगत बगाएर देश बनाउन चाहन्छौँ ताकि भोलि हाम्रो सन्ततिले गर्व गरून् कि हाम्रा पुस्ताले पनि रगत बगाएर यो नयाँ नेपाल, समृद्ध नेपाल बनाएको छ।
सङ्घीयताको जुन कुरा गरिरहनु भएको छ, त्यो सङ्घीयताको स्वरूप, प्रकार, सङ्ख्या लगायतको कुराहरू निर्धारण गर्नलाई राज्य पुनर्संरचना आयोगको गठन गर्ने भन्ने कुरा छ अन्तिम संविधानमै। अब त्यो आयोग गठन गर्ने कुरामा मधेसी मोर्चा अथवा मधेसी दलहरूकै विरोध देखिन्छ नि त।
अब यो आयोगको बहानामा यो फेरि यो समय, अब यो ल आयोगले संहितालाई मोडेल या त्यो खाका निर्माण गर्ला, अहिले हामी संहिता बिनाको संविधान जारी गरेर जाउँ न भन्ने किसिमको यिनीहरूको बुझाइ, यिनीहरूको निष्कर्ष हो कि भन्ने हामीलाई आशंका लागेको हो। त्यसैले संहितालाई डाइल्युट गर्न खोज्दैछ। संहिता विरोधीहरूको मतियारको रूपमा यी राजनीतिक दलहरू आयो कि भनेर हाम्रो बुझाइ र ठम्याइ हो। त्यसैले हाम्रो आयोग या त्यो विगहरूलाई सम्मान गर्दै विगहरूको रायलाई लिन हामीलाई अहिले पनि कुनै आपत्ति छैन, तर हामी कुनै पनि हालतमा हामीलाई संहिता बिनाको संविधान या मस्यौदा किमार्थ स्वीकार्य छैन। यो कुरा जुन यो आयोगको नाउँमा जुन डाइल्युट गर्न खोज्दैछ त्यो शक्ति या त्यो तत्त्वले बुझे हुन्छ। किनभने हामी अब विभिन्न प्रकारका चलखेलहरू जुन यिनीहरूले गर्न खोज्दैछ त्यो चलखेलबाट अब मधेसी नेताहरू या संहिता, यो मधेसीलाई मात्रै होइन, यो संहिता जनजातिलाई चाहिएको छ, यो संहिता दलितलाई चाहिएको छ, यो संहिता यहाँको आदिवासी नेवारहरूलाई चाहिएको छ, यो संहिता कर्णालीवासीहरूलाई चाहिएको छ।
भनेपछि यहाँको तर्क यदि सुरुकै दिनमा राज्य पुनर्संरचना आयोग गठन भएको भए त्यो स्वागत योग्य थियो।
हजुर,
अहिले आएर राज्य पुनर्संरचना आयोग गठन गर्नु भनेको फेरि समय व्यतीत गर्नु होइन, र त्यसले गर्दा यसको औचित्य छैन भनेर यहाँको तर्क।
एकदम एकदम यसको एकदम हो।
भनेपछि अर्को प्रश्न यदि त्यो हो भने अहिले जुन प्रस्तावित छ राज्य पुनर्संरचना राज्य शक्तिको बाँडफाँड समितिको प्रस्ताव 14 प्रदेशको, त्यसमा तपाईँहरूको संयुक्त मधेसी मोर्चाको सहमति छ?
हजुर, होइन, त्यसमा हाम्रो आधारभूत हाम्रो सहमति हो, हाम्रो मात्रै होइन, सम्पूर्ण त्यो त्यहाँ भएका राजनीतिक दलहरूको 601 जनाको कसैको विमति छैन। त्यसमा दुईटा कुरा छ, सामर्थ्यको आधारमा, अर्को पहिचानको आधारमा, होइन। त्यसलाई हामी सामर्थ्यलाई कसरी परिभाषित गर्ने, पहिचानलाई कसरी परिभाषित गर्ने, त्यसका 9वटा बुँदा बनाएका छौँ।
भनेपछि आधारमा तपाईँहरूको सहमति छ,
आधारभूत कुरामा हामीलाई कहीँ विमति छैन। त्यसमा टेक्निकल केही छ भने हामी एउटा कमिटी, टेक्निकल सपोर्ट लिनुको लागि कमिटी बनाएर हामी कुरा गर्न सकिन्छौँ।
सङ्ख्यामा अन्तिम मस्यौदा संविधानमा त्यो कुरा आउँछ? आउँछ।
होइन, हाम्रो के हो भने हाम्रो त अब जस्तै हाम्रो पार्टीको तर्फबाट या मोर्चाको तर्फबाट हामी एक मधेस एक प्रदेशको कुरा गर्दैछौँ, त्यसमा दुईटा खण्डित गरेको छ, त्यसमा हाम्रो विमति छ, हाम्रो रिजर्भेसन छ। तर संघीयतालाई स्वीकारेर हामी के भने पहिले त संघीयता जुन अन्तरिम संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको छ नि, त्यसलाई मूर्त रूप दिने कि नदिने, त्यसमा हामी इमान्दार भएर त्यहाँ स्ट्यान्ड गर्ने कि नगर्ने, हामी त्यसबाट फेरि ब्याक हुने कि, जुन अहिले आयोगको कुरा गरेर त्यहाँबाट ब्याक हुन खोज्दैछ त्यसमाथि हाम्रो विरोध हो।
भनेपछि
हामी अब अगाडि बढ्ने, अब संघीयता, हजुर
जुन आधारमा प्रस्ताव ल्याइएछ त्यसमा तपाईँहरूको सहमति छ, त्यसमा केही प्राविधिक त्रुटि छ जुन अन्तिम संविधानमा संशोधन गरेर बढ्ने सम्भावना यहाँहरूले हेर्नुहुन्छ।
सहमति छ, त्यहाँ संशोधन गरेर अगाडि बढ्न सकिन्छ। हजुर हजुर,
मधेस आन्दोलन के सीमित मधेसीहरूको मात्रै थिएन होइन, त्यसमा मधेसी गैर मधेसी जो थिए त्यहाँ सबै त्यसमा समाहित भएर लागे।
होइन, थिएन, सीमित मात्रैको होइन क्या।
तर मधेस आन्दोलन पछिका दिनहरूमा के सीमित जातका, सीमित वर्गका व्यक्तिहरू अथवा समुदायहरूको मात्र जुन नेतृत्व देखियो मधेस आन्दोलन पछि, त्यसले गर्दा मधेस समुदायभित्र नै उपेक्षित उत्पीडित भएर बसेका विभिन्न भनौँ जस्तो मुस्लिम, दलित, जनजाति लगायतहरूले यो म त हराउने भएँ नि, फेरि हिजोसम्म पनि म शोषित भएर बसेँ, अहिले फेरि मै भित्रबाट फेरि मलाई शोषण हुन्छ भन्ने डर एउटा जुन छ, त्यसलाई चिर्न तपाईँहरूको के प्रयास भइरहेछ कि सीमित वर्गको मात्र होइन कि यो हामी सबैको हो, के प्रयास छ तपाईँहरूको?
एकदम एकदम यसमा म के आग्रह गरौँ भने, म एकदम विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने, मधेस आन्दोलन मधेसीहरूको मात्रै थिएन। मधेस आन्दोलनकै आलोकमा जुन संविधान सभा हेरिरहनु भएको छ त्यो मधेस आन्दोलनकै आलोकमा बनेको संविधान सभा हो। जुन समावेशीको कुरा गर्नुहुन्छ त्यो मधेस आन्दोलनकै आलोकमा भएको हो।
बुन्दागत रूपमा
त्यसैले मधेस आन्दोलन सङ्घीयतावादीहरूको आन्दोलन थियो, त्यो आन्दोलन शोषित पीडित जनताहरूको आन्दोलन थियो, त्यो आन्दोलन भनेको बहिष्करणमा परेको सम्पूर्ण नेपालीहरूको आन्दोलन थियो। हो, त्यो कुनै कालखण्डमा कुनै निश्चित क्षेत्रमा कुनै निश्चित समुदायले नेतृत्व गर्यो। अब रह्यो मधेसकै कुरा गर्ने हो भने अहिले हामी समाज निर्माणको प्रक्रियाबाट गुज्रिरहेको छौँ। त्यसैले एकैचोटि अब हामी सबै मुद्दालाई सम्बोधन गर्ने प्रक्रियामा छौँ, तर हामी अहिले त्यो स्थितिमा आइसकेका छैनौँ। हामी आफै लडिरहेका छौँ। त्यसले मधेसमा अब सदियौँदेखि 250 वर्षको लामो समय हो, त्योदेखि एउटा हाम्रो समाजमा जुन एउटा मनोविज्ञान या जुन हामीलाई एउटा बहिष्करणमा पारेर खण्डित गरेको थियो, हामी सबैलाई समग्रमा सम्बोधन गर्न खोज्दैछौँ। हाम्रो प्रयास हो, हाम्रो पार्टीको एजेन्डै हो कि हामी सबैलाई लिएर हिँड्ने हो।
भनेपछि यहाँहरूको प्रयास चाहिँ हामी सकभर समावेशी हुने हो, तर यो प्रक्रियालाई कार्यान्वयन गर्नलाई के समय लाग्छ
होइन, त्यो त यो रातोरात हुने चिजै होइन, यो प्रक्रियागत कुरा हो।
भन्ने यहाँहरूको ओके
यो हामी सबै उत्पीडितहरू एक ठाउँमा आउँ, त्यो उत्पीडनबाट कसरी मुक्ति पाउन सकिन्छ, चाहे त्यो जुन प्रकारका उत्पीडन हो, चाहे राज्यबाट उत्पीडन भएका हुन् या चाहे मधेसबाट मधेसीहरू उत्पीडनमा परेका हुन्, हामी सबै उत्पीडनका विरोधी हौँ।
त्यसमा जाउँ। ओके,
हामी समतामूलक समाज निर्माण गर्न चाहन्छौँ।
अन्तमा जेठ 14 2068मा संविधान सभाको म्याद सकेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तत्कालीन मुख्य राजनीतिक घटकहरूसँग सम्झौता गर्यो कि यो माग पुरा भएको अथवा एस्योरेन्स पाएको खण्डमा मात्र हामी समर्थन गर्छौँ एक्सटेन्सन गर्नलाई। अहिले फेरि भदौ 14 आइरहेछ, कि फेरि ती मागहरू दोहोरिने हुन्?
होइन, नेपालको मैले सुरुमै भने यहाँका लिडरसिपमा कस्तो देखियो भने अलिक चाम्रो टाइपको छाला भएको नेताहरू छ क्या, भिजनरी लिडर भइदिएन। यो मधेस आन्दोलनभन्दा अगावै त्यो भावनालाई सम्बोधन गर्ने गरी संहिता राखिदिएको भए नि मधेस आन्दोलन हुँदैन थियो। हामी 47 सालमै जनयुद्धको जुन एजेन्डा थियो त्यसलाई सम्बोधन गर्न सकेको भए जनयुद्ध हुँदैन थियो। हाम्रा लिडरहरू कस्तो देखियो भने निरीह देखियो क्या, त्यो बिना ब्रेनको अलि हुन्छ नि त्यो टाइपको देखियो।
भनेपछि यहाँले भन्न खोज्नु भएको के भने जुन जेठ 14मा तपाईँहरूको माग थियो त्यो माग फेरि दोहोरिन्छ,
होइन, त्यो माग भनेको हाम्रो माग त्यो नयाँ होइन, हामीले 22 बुन्दे 8 बुन्दे सम्झौतालाई नै उहाँहरूले याद दिलाएको हो।
अनि त्यो कार्यान्वयन भएको छैन।
त्यो कार्यान्वयन नगरेर त्यो चाम्रो भएको हो, त्यसलाई याद दिलाउँदै जान्छौँ। र तपाईँलाई यो कार्यक्रम मार्फत के विश्वास दिलाउँ भने जबसम्म राज्यले सबै मुद्दाहरूलाई सम्बोधन गर्दैन तबसम्म हामी यिनीहरूलाई याद दिलाइरहन्छौँ। हामी यिनीहरूलाई परेको बेला मौका मौकामा यिनीहरूलाई त्यो सतर्क गराइरहन्छौँ, खबरदार अब मुद्दा सम्बोधन गर्नुपर्छ है, यो राज्य भनेको सबैको राज्य कसरी बनाउने भने सतर्क हुनुपर्छ भने हाम्रो अभियान हो। त्यसै अभियानको क्रममा जेठ 14 भयो, भादौ 14सम्म आशा अहिले के गरौँ भने समय छ, यिनीहरू समयमै चेत खुलोस्, यिनीहरू समयमै त्यो सम्बोधन गर्ने गरी फेरि यिनीहरूलाई त्यो भुस्कोल विद्यार्थी जस्तो कान निमोठ्न नपरोस्। यदि भादौ 14 गते फेरि यिनीहरू गऱ्यो भने हामी कान निमोठ्न तयार छौँ।
कार्यक्रम विकल्पमा यहाँको समय र अमूल्य कुराहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि मलाई जुन मौका दिनुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई, धन्यवाद।
धन्यवाद। आज हामीले मधेस आन्दोलन र यस आन्दोलनका उपलब्धिहरूको विषयवस्तुमा केन्द्रित भई एक रिपोर्ट र माननीय राजकिशोर यादवजीसँग छलफल गऱ्यौँ। यस कार्यक्रममा तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया भए स्क्रिनमा देखिएको ठेगानामा पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजको कार्यक्रम विकल्पबाट मलाई बिदा दिनुहोस्। नमस्कार।